हेटौडा पदमपोखरीको स्वरूप अहिले फेरिएको छ। रातो र बलौटी माटो मात्र पाइनाले कुनै समय वर्षमा 6-7 महिना बाँझो रहने यहाँका खेतहरू अहिले हरियै देखिन्छन्। हेटौडा उपमहानगरपालिकाको थोरै अनुदानमा यहाँका किसानहरूको आत्मनिर्भरताको कथा समेट्न हामी हेटौडा 13 स्थित पदमपोखरी प्रवेश गर्यौं। अधिकांश भूभाग खेतीयोग्य जमिन रहेको हेटौडा उपमहानगरपालिकामा नगरले कृषि क्षेत्रको प्रवर्धनका लागि दीर्घकालीन काम गरिरहेको छ। नगरको अनुदान, प्रविधि र बिउ पुँजी जस्ता सहयोगबाट यहाँका कृषकहरूले राम्रो आम्दानी गरिरहेका छन्।
विशेष गरी हेटौँडा उपमहानगरपालिकाले यो महाशाखा अन्तर्गत कृषि क्षेत्र प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू र पशुपन्छी क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू अलि बढी जोड दिएर अगाडि बढाएको अवस्थाहरू देखिन्छ।
जस अन्तर्गत गुन्द्रुक उद्योगको सफलताको कथा आफैमा लोभलाग्दो छ। कञ्चनजङ्घा कृषि सहकारी संस्थामा आजभन्दा 3 वर्ष अघि जब यहाँको नेतृत्व पुरुषहरूले गरिरहेका थिए, सो समयमा संस्था आर्थिक रूपमा धराशायी जस्तै थियो अनि त्यो संस्थाको आर्थिक सङ्कट टार्न र संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्न यहाँका महिला दिदीबहिनीहरूले संस्थाको नेतृत्व लिए।
नमस्ते, मेरो नाम श्रेया गुरुङ, यस कञ्चनजङ्घा कृषि सहकारीका सदस्य र यस कञ्चनजङ्घा कृषि सहकारी चाहिँ योभन्दा अगाडि चाहिँ पुरुषहरूले चलाउँदै आएको थियो र ल्याप्स भएर बसेको सहकारी चाहिँ हामीले 3 वर्ष मात्रै भयो भर्खर चलाएको।
अहिले सहकारी मार्फत गुन्द्रुकको व्यावसायिक उत्पादन भइरहेको छ। अझ भनौँ, हेटौडाको यो समूहले गुन्द्रुक मार्फत हेटौडालाई नै ब्रान्डिङ गर्दैछ।
अहिले गुन्द्रुक उद्योग सुरु भएको छ, जहाँ 20-25 जना महिलाहरू काममा आबद्ध हुनुहुन्छ र उहाँले विभिन्न देशहरूमा पनि उहाँहरूको हेटौडाबाट उत्पादन भएको गुन्द्रुकहरू चाहिँ बेचबिखन गरिरहनु भएको छ।
यहाँ गुन्द्रुक मात्र उत्पादन भइरहेको छैन, देशभित्रका थुप्रै महिला दिदीबहिनीहरूका लागि प्रेरणाको कथा उत्पादन भइरहेको छ। कुनै समय दिनभरि जसो घरका काममा मात्र व्यस्त रहने यहाँका महिलाहरूको दैनिकी अहिले फेरिएको छ। उहाँहरूलाई गुन्द्रुक सिजनमा गुन्द्रुकका साग रोप्न, काट्न र त्यसलाई आधुनिक प्रविधिबाट गुन्द्रुकमा परिणत गर्नु भ्याइ नभई भइरहेको छ।
हामीले गुन्द्रुक तयार गर्नुभन्दा पूर्व चाहिँ पहिला सुरुमा हामीले गोडेर बिरुवा राख्छौँ र बिरुवा रोपेको त्यस्तै 20-25 दिनमा चाहिँ बेर्ना तयार हुन्छ। त्यसपछि हामीले बारीमा सार्छौँ। त्यो बेर्ना सारेपछि चाहिँ त्यस्तै 1-1.5 महिनापछि हाम्रो गुन्द्रुकको लागि त्यो साग तयार हुन्छ। त्यसपछि हामीले साग टिपेर 2 दिन जति चाहिँ हामीले घाममा ओइलाउँछौँ र त्यसो ओइलाएको सागलाई चाहिँ हामीले मेसिनले कटिङ गरेपछि बोरामा, त्यो जालीवाला बोरामा चाहिँ हामीले ड्रममा हालेर पखालेपछि अनि हामीले ड्रममा हाल्छौँ। र के अरे सुरुमा चाहिँ हामीले ड्रममा गुन्द्रुक खाँद्नुभन्दा अगाडि चाहिँ जस्तै दहीको लागि के अरे जोर्डनको रूपमा दही नै चाहिन्छ भने जस्तै गरी हामीले गुन्द्रुक अमिलोको लागि चाहिँ गुन्द्रुक नै हाल्ने गरेको छ। अरू केमिकलहरू चाहिँ केही पनि युज गरेको छैनौँ। सुरुमा हामीले त्यो अमिलोपनको लागि चाहिँ गुन्द्रुक हाल्छौँ, त्यसपछि साग हालेर खाँदेर गाड्ने गरेका छौँ। र त्यो त्यसरी गाडिसकेपछि हामीले 7 दिनपछि हाम्रो गुन्द्रुक अमिलो भएर तयार हुन्छ। त्यसरी तयार भइसकेपछि चाहिँ हामीले 7 दिनपछि चाहिँ सोलरमा सुकाउँछौँ र हाम्रो अहिले चाहिँ सोलर एउटा मात्र भएको कारणले चाहिँ हामीले अलिकति धेरै मात्रामा गुन्द्रुक निस्केको बेलामा चाहिँ बाहिर पनि सुकाउने गरेका छौँ।
यसले आय आर्जनमा सकारात्मक टेवा पुर्याइरहेको छ। यस उद्योगबाट करिब 15 जना प्रत्यक्ष रोजगारीमा जोडिएका छन् भने सयौं परिवार लाभान्वित भएका छन्।
हामीले चाहिँ 11 जना सदस्यलाई सक्रिय बनाएर चाहिँ उहाँहरू चाहिँ काम गर्न अलि इच्छुकहरूलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म रोजगार दिँदै आएका छौँ र त्योभन्दा बाहिर पनि हाम्रो 15-20 जना चाहिँ काम गर्ने मान्छेहरू चाहिँ गरिरहेको छ र 6 महिना चाहिँ उहाँहरूको रेगुलरै काम हुन्छ। 6 महिनामा उहाँहरूले चाहिँ 25-30 हजार चाहिँ एउटाले लिएको हुन्छ काम गरे बापत। र मैले चाहिँ
नगरले गुन्द्रुक उद्योगको अवधारणा ल्याउँदा यहाँका स्थानीयहरूले व्यावसायिक रूपमा खासै सफल हुने ठानेका थिएनन्। यहाँका महिलाहरूलाई हेटौडा उपमहानगरले निरन्तर हौसाइरह्यो, बिउ पुँजी अनुदानको व्यवस्था गर्यो, उत्पादित गुन्द्रुकको बिक्री र बजारीकरणको जिम्मा लियो र त्यसपछि सुरुमा 15 कट्ठा जग्गा भाडामा लिएर यहाँका स्थानीयले साग त रोपे, तर यति बेलासम्म पनि उनीहरू ढुक्क हुने अवस्था थिएन। यही अनिश्चयताको बीच आधा जति साग त 5 रुपैयाँ किलोमा नै बेचे। बेचेको सागबाट पहिलो वर्ष जम्मा 2 क्विन्टल मात्र गुन्द्रुक त उत्पादन भयो, तर केही स्थानीयले गुन्द्रुकको बिक्री नहुने भन्दै उनीहरूलाई हतोत्साहित गरिरहे।
गुन्द्रुक कतै बिक्री हुँदैन कि मेरो हिसाबले बिक्री गर्ने जिम्मा मेरो भयो त भन्नुभयो, तर केही गरी बिक्री भएन भने अझै पनि डरले हामीले अनि अझै पनि मनमा कता कता विश्वास नलागेर हामीले आधी जति त साग बेच्यो, जम्मा 5 रुपियाँ केजीमा साग।
तैपनि गुन्द्रुक बिक्री नहुनुभन्दा त 5 रुपियाँ केजीमा भयो भने पैसा आउँछ भनेर हामीले त्यसरी बेचेको थियो। र त्यस फर्स्ट सुरुमा चाहिँ हामीले आधी साग बेचेर 2 क्विन्टल मात्र गुन्द्रुक उत्पादन गरेको थियो।
गुन्द्रुकको उत्पादनपछि नगरले पत्रकार सम्मेलन मार्फत यसको जानकारी गरायो अनि 2 क्विन्टल गुन्द्रुक केही दिनमा नै बिक्री भयो। सुरुमा व्यावसायिक रूपमा सफल नहुने ठानेका यहाँका स्थानीय पहिलो वर्षको बिक्रीबाटै हौसिए।
भयो। पत्रकार सम्मेलनपछि चाहिँ हाम्रो यो गुन्द्रुकको मार्केटिङ बढ्यो। त्यसपछि चाहिँ हाम्रो गुन्द्रुक चाहिँ 2 क्विन्टल गुन्द्रुक चाहिँ एक थोपो पनि पुग्दै पुगेन।
गत वर्ष 15 क्विन्टल गुन्द्रुक बिक्री गरेका यहाँका महिलाहरूले यो वर्ष 30 कट्ठा जग्गाबाट 25 क्विन्टल गुन्द्रुक उत्पादन गरेका थिए। तर यसले अझै बजारको माग भने धान्न सकेको छैन।
हामीलाई पहिला पहिला गुन्द्रुक बिक्री हुँदैन जस्तो लाग्थ्यो, तर गुन्द्रुक चाहिँ अहिले हामीले गुन्द्रुकको बजार चाहिँ एकदम राम्रो छ। हामीले उत्पादन गरेर पनि अझै हामीले उत्पादन गरेकोले पुगेको छैन।
आधुनिक प्रविधिको प्रयोग गरेर सोलर ड्रायरबाट उत्पादन हुने यहाँका गुन्द्रुक स्वास्थ्यकर छन्। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालयले अनुज्ञापत्र समेत दिइसकेको छ। कहिलेकाहीँ गुन्द्रुकको माग अत्यन्तै बढिरहेको बेलामा भने यहाँ सोलर ड्रायरको अतिरिक्त घामबाट समेत सुकाउने गरिएको पाइन्छ। 400 रुपैयाँ किलोमा बिक्री वितरण हुँदै आइरहेको यहाँको गुन्द्रुक नेपालका विभिन्न भूभागका साथै अस्ट्रेलिया, अमेरिका, जापानसम्म पनि निर्यात भइरहेको छ। नगरको सानो सहयोगले यहाँका उद्यमी महिलाहरूलाई दिएको खुसी छुट्टै छ।
2 वर्ष जति भयो यहाँ चाहिँ यो उद्यमी बनेपछि चाहिँ मैले चाहिँ यहाँ चाहिँ रेगुलरै जागिर खाँदै आइरहेको छौँ। र अनि त्यसपछि सबैभन्दा पहिला त मेयर मिना कुमारी लामाज्यूलाई चाहिँ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ हामीलाई यतिसम्म गर्नुभयो कि यत्रो हामीलाई चाहिँ उद्यमी बनाएर चाहिँ हामीलाई चाहिँ फ्याक्ट्रीको रूपमा चाहिँ बनाउँछ भनेर चाहिँ उहाँले यति हौसला दिनुभएको छ। र अहिले चाहिँ उहाँले हामीलाई टनेल अनि त्यसपछि गोदाम घर सबै उहाँले चाहिँ व्यवस्था गरिदिनु भएको छ। र अहिले चाहिँ सानो मात्रै हो, अब ठुलो ठुलो गर्दै लाने भन्नुभएको छ, त्यसमा हामी एकदमै खुसी छु।
अहिले करिब 25 जनाले प्रत्यक्ष रोजगारी पाएको यस संस्थामा अब करिब 150 जनालाई रोजगारी दिने योजनामा छन् यहाँका पदाधिकारीहरू।
र योभन्दा अगाडि त्यत्तिकै घर बस्ने हल्लिने गरेर बस्थ्यो भने अब काम हुन्थेन। अब चाहिँ उहाँहरू सबैलाई रोजगार दिन पाएर 150 सदस्य सबैलाई उद्यमी बनाउन पाए चाहिँ हामी एकदमै खुसी छु। हामी दुईजना चाहिँ एकदमै अध्यक्षज्यू र म चाहिँ एकदमै लागि परिरहेको छ यस कामको लागि चाहिँ।
सिँचाइको अभावले अहिले चैत्र वैशाखमा गुन्द्रुकको उत्पादन हुन नसकेकोमा आगामी वर्षदेखि यो समस्या समेत हल हुने देखिन्छ।
एकदम अभाव भनेको पानीको थियो। पानीको अभावको कारणले चाहिँ हामीलाई फेरि अहिले पानीको बजेट पनि हालिदिनु सक्नु भएको छ र पानीको लागि चाहिँ अब हामी पानी भए चाहिँ प्रशस्त मात्रामा गुन्द्रुक हिउँदो बर्खा जतिखेर पनि निकाल्न सकिन्छ। अहिले चाहिँ हामीले जुन चैत वैशाखको महिना चाहिँ हामीले पानीको कमीले गर्दाखेरि गुन्द्रुक निकाल्न सकेको छैन। र
गुन्द्रुक समेत विदेशबाट ठूलो मात्रामा भित्रिने हाम्रो समाजमा यी उदाहरणीय महिलाहरूको कथा आफैमा प्रेरणा हो।
हामी महिला दिदीबहिनीहरूलाई यसो रोजगारको रूपमा जोडिदिनु भएको छ। यसरी हाम्रो महिला दिदीबहिनीहरू आत्मनिर्भर बनेको छ यो व्यवसाय गरिरहँदा। यस व्यवसायलाई चाहिँ रोजगार रूपमा चाहिँ हेटौंडा उपमहानगरपालिकाले चाहिँ हामीलाई जोडिदिनु भएको छ। त्यस कारण चाहिँ हामी हेटौंडा उपमहानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेटौडाका कृषकहरूले प्राप्त गरेको सफलता समेत अर्को प्रेरणा बन्दैछ। मेवा, केरा, अम्बा, ड्रागन फ्रुट जस्ता खेती मार्फत यहाँका कृषकले मनक्के आम्दानी गरिरहेका छन्।
कृषिमा हामी लागिरहँदाखेरि हेटौँडामा 34,000 बोट मेवा हामीले रोपेका छौँ प्रदेश सरकारसँगको सहकार्यमा र जुन चाहिँ अहिले व्यापक रूपमा हाम्रो छिमेकी राष्ट्रसम्मका चाहिँ व्यवसायीहरू आएर लैजाने र हाम्रो हरेक बजारमा राम्रै मूल्यमा गइरहेको पनि हामीले त्यसको व्यवस्था गरेका छौँ। सो अन्तर्गत अर्को हाम्रो ड्रागन फ्रुट चाहिँ 1 लाखभन्दा बढी बिरुवाहरू चाहिँ रोप्नु भएको छ किसानहरूले। हामीले सानो सहयोगहरू गरेका छौँ, जस्तै बाटोघाटो, कृषि बाटो, त्यसको सिँचाइको व्यवस्था गर्ने कुराहरूमा, त्यसमा मल्चिङ गर्ने कुराहरूमा र उहाँहरूलाई तालिम दिने कुराहरूमा हामीले सपोर्ट गर्दै आएका छौँ।
किसानहरूको सुविधाका लागि मल्चिङ, कृषि बाटो, सिँचाइको सुविधा, तारजाली, तालिम जस्ता विषयमा पालिकाले सहयोग गरिरहेको छ। एक वडा एक कृषि कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा कोदो प्रवर्धन र वडा नम्बर 13 मा मेवा प्रवर्धनका कार्यक्रम सुरु भइरहेको आर्थिक विकास महाशाखाका प्रमुख जगन्नाथ सापकोटाले बताए।
प्रदेश सरकारले एक वडा एक उत्पादनसँग जोडिएर हेटौंडा उपमहानगरपालिकाको वडा नम्बर 1 मा अघिल्लो वर्षदेखि कोदो प्रवर्धन कार्यक्रम अगाडि बढाएको छ भने वडा नम्बर 13 मा मेवा प्रवर्धन कार्यक्रमहरू अगाडि बढाएको अवस्था। हेटौंडा उपमहानगरपालिकाले विगत वर्षदेखि नै अलि बढी कृषि क्षेत्रमा पकेट क्षेत्र घोषणा गरेर अगाडि बढाएको देखिन्छ भने प्रदेश स्तरीय कार्यक्रमहरू पनि हेटौंडा उपमहानगरपालिकामा क्रियाशील रहेका छन्। त्यसै गरी हेटौंडा उपमहानगरपालिकाभित्र अघिल्लो आर्थिक वर्षमा वडा नम्बर 18 मा यो धान पकेट क्षेत्रको रूपमा घोषणा गरिएको थियो भने वडा नम्बर 17 लाई यो चालु आर्थिक वर्षमा समेत जोडेर चाहिँ धान पकेट क्षेत्र घोषणा गरेर लिएर गएको अवस्थाहरू देखिन्छ। त्यस्तै गरी वडा नम्बर 12, 13 मा फलफुल खेतीलाई चाहिँ अलिक बढी मात्रामा चाहिँ प्राथमिकता दिएर अगाडि बढेको देखिन्छ।
प्रदेश सरकारको सहयोगमा 34,000 मेवाका बोट हेटौडामा लगाइएको छ। यहाँको मेवा छिमेकी मुलुक भारतसम्म पुगेको छ र किसान आर्थिक रूपमा आत्मनिर्भर भइरहेका छन्। पालिकाले कृषिमा अनुदानको व्यवस्था गरेसँगै यहाँका युवाहरू समेत अहिले कृषिमा होमिएका छन्। शिक्षक पेसाबाट राजीनामा दिएका हेटौडा 13 का फेन्चु लामा अहिले व्यावसायिक कृषि खेती गरिरहेका छन्। उनले ड्रागन फ्रुट, मेवा जस्ता कृषि उपजबाट मनज्ञ आम्दानी मात्र गरेका छैनन्, देशका थुप्रै युवाहरूलाई नेपालमा नै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन्।
र हाम्रो प्रोडक्सन भन्नुहुन्छ भने चाहिँ विशेष गरी मेवा, ड्रागन फ्रुट, खरबुजा, सयपत्री फुल र बाख्रा पालन रहेको छ र सिजन अनुसारको अन्य तरकारी बालीहरू पनि गरेको छ।
सुरुमा शिक्षक पेसाबाट राजीनामा दिँदा अचम्मित परेका यहाँका स्थानीयहरू अहिले फेन्चु लामाको सफलताबाट प्रेरणा लिइरहेका छन्।
यसरी ग्रोथ भइरहेको अवस्था छ र हामी यति धेरै खुसी छौँ कि किनभने अब एकबाट सुरु गरेको र निर्भरमुखी होइन कि व्यावसायिकमुखी किसान हुनुभएको छ, त्यसले केही न केही आम्दानी दिनुभएको छ र परिवारमा एक किसिमको खुसी छ। मेरो भन्नुहुन्छ भने मेरो परिवारमा एकदम खुसी हुनुहुन्छ, विशेष गरी मेरो मिसेस, मेरो बुवा मम्मी होइन, र मलाई एकदम साथ सपोर्ट गर्नुभएको छ, ल छोराले गरेको ठिक छ।
नगरपालिकाबाट उत्कृष्ट कृषक पुरस्कार प्राप्त गरेका लामाले अहिले आफ्नो फर्मबाट वार्षिक 1 करोडसम्म आम्दानी गरिरहेका छन्। कृषि उत्पादनलाई प्रवर्धन गर्नका लागि आवश्यक पर्ने सहयोग नगरले गरिरहेको लामाको बुझाइ छ।
ज्यू, प्रमुख प्रशासकज्यू, होल परिवारले सिङ्गो अथवा चाहिँ हेटौँडा 13 नम्बर वडा कार्यालयबाट वडा अध्यक्षज्यूले सबैले सहयोग गर्नुभएको छ। विशेष गरी भन्नुहुन्छ भने जलको लागि यो ठाउँ एकदम सुक्खा ठाउँ हो। यो ठाउँमा चाहिँ मकै र चाहिँ कोदोभन्दा केही पनि नहुने ठाउँ हो।
पछिल्लो 7 वर्षदेखि व्यावसायिक कृषि गरिरहेका फेन्चु लामा जस्तै थुप्रै किसानहरूको घरमा पुगेर नगर प्रमुख मीना कुमारी लामाले उनीहरूको अवस्था, कृषि उत्पादनको बजारीकरण, नगरले समेट्नुपर्ने कार्यक्रमहरूबारे चासो राखिरहन्छन् र यसबाट आफूहरू उत्साहित भएको किसानको बुझाइ छ।
7 वर्ष यो कृषि पेसामा छु म र मैले हिजो 7औं वर्षदेखि नै मैले निरन्तर रूपमा चाहिँ हेटौँडा नगरपालिकाको चाहिँ साथ सहयोग पाइरहेको छु। त्यति मात्र नभइकन प्राविधिक साथ सहयोग अथवा त्यहाँको प्राविधिकज्यूहरू पनि यहाँनिर आउनुहुन्छ, हेर्नुहुन्छ के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नुहुन्छ र त्यो अनुसारको हामीलाई सल्लाह सुझाव पनि दिनु भइरहेछ। त्यति मात्र हामीलाई हौसला प्रदान गर्न लागि हाम्रा चाहिँ पहिला उपमेयर हुनुहुन्थ्यो हामीले सुरुवात गर्दाखेरिमा मिना कुमारी लामाज्यू, अहिलेको मेयर साहब हुनुहुन्छ हाम्रो मिना कुमारी लामाज्यू, र उहाँले पनि चाहिँ अहिलेसम्म निरन्तर रूपमा यो 7औं वर्षसम्म उहाँले चाहिँ पटक पटक बाबु के छ खबर, कस्तो छ चाहिँ बारीको अवस्था कस्तो छ, के भइरहेछ, के छ नाफा घाटा के छ, ल है हामीले गर्नुपर्ने के हो भनेर निरन्तर रूपले चाहिँ उहाँले जोडाइरहनु भएको छ र निरन्तर रूपमा चाहिँ हामीलाई सहयोग साथ सहयोग दिनु भइरहेछ र चाहिँ भन्ने पर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा धेरै सहयोग गर्नुभएको छ।
हेटौडा 12 का बुद्धि बमजन पनि कृषि पेसामा आबद्ध भएर व्यावसायिक रूपमा ड्रागन फ्रुट, मेवा, एभोकाडो लगायतका कृषि उपजको उत्पादन गरिरहेका छन्। बिउ बिजन, कृषि बाटो जस्तो विषयमा हेटौडा उपमहानगरपालिकाले सहयोग गरेको उनी बताउँछन्।
फलफुल खेती गर्दैछौँ। अनि साथै भनौँ न यो काम गर्दै गर्ने क्रममा हामी खुसी छौँ यो काममा। अनि त्यसपछि अनि जति पनि भनौँ न हाम्रो यो काम गर्दै गर्ने क्रममा जति पनि हाम्रो निकायहरू, स्थानीय तह निकाय लगायतका जति पनि भनौँ न प्रदेश सरकार पनि छ, अनि उहाँहरूबाट पनि धेरै सान्त्वना पाएको छ, सहायता मिलेको छ है। अनि म नगरपालिकालाई पनि विशेष भनौँ धन्यवाद दिन्छु। बेला बेलामा उहाँहरूले पनि यसो आएर बुझिदिनुहुन्छ। अनि नगरपालिका कार्यालय भनौँ न त्यहाँको प्रमुखज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै नै भनौँ न एउटा नगरको प्रमुख भएर फिल्डसम्म आएर आउनु भएर पनि हामीलाई पनि प्रोत्साहन दिनुभएको थियो।
हेटौडा 12 का कृषकहरूका आग्रेली कृषक समूहले पछिल्लो 4 वर्षदेखि व्यावसायिक रूपमा केरा उत्पादन गर्दै आइरहेका छन्। नगरले 2 वर्ष अगाडि यो समूहलाई 2 लाख रुपैयाँ अनुदान समेत व्यवस्था गरेको थियो भने सिँचाइको काम करिब अन्तिम चरणमा पुगेको छ।
2 वर्ष अगाडि हेटौँडा नगरपालिकाले यो समूहलाई 2 लाख रुपियाँ अनुदान यो केरा खेती विस्तार गर्न लागि भनेर पनि हामीले दिएका थियौँ। त्यसले चाहिँ 180 मिटर तारजाली कम्पाउन्ड गर्ने र 200 चाहिँ बिरुवा मलसहित बिरुवा रोपेर थप विस्तार गर्नलाई सहयोग पनि गरिराखेका छौँ। र हामीले यो खेती गर्नलाई थप सहयोग माग गर्दाखेरि सम्बन्धित निकायले हामीलाई सिँचाइको लागि पनि केही योजनाहरू दिएर हामीले सिँचाइ पनि सुरु गरेका छौँ।
पहिले सुक्खा मौसमका कारण करिब 6-7 महिना कुनै खेती नहुने यस ठाउँका किसानहरूले केरा व्यवसायबाट मनग्गे आम्दानी गरिरहेका छन्।
यो केरा व्यवसाय गर्दाखेरि चाहिँ लगभग एक वर्षपछि 12 महिना जस्तो चाहिँ उत्पादन दिइरहने भएको कारणले गर्दाखेरि अन्य बालीभन्दा यसले अलिक प्रशस्तै आम्दानी र फाइदा नै भएको हामीले महसुस गरेका छौँ। 3 लाख जतिको चाहिँ हामीले केराहरू बेचिराखेका छौँ। तर अन्य बाली लगाउँदाखेरि यस्तो अवस्थामा हुँदैन थियो।
केरा मालभोग केराभन्दा डबल मूल्यमा चाहिँ व्यापारीहरूले यो रातो केरा चाहिँ लाने गरेको छ। अर्को पनि फल्दैछ। यसमा चाहिँ तपाईँको अरूभन्दा डबल नै महँगोमा लान्छ व्यापारीहरूले।
नगरको सहयोगमा हेटौडा 13 की रबिना बलले पछिल्लो 7 वर्षदेखि व्यावसायिक रूपमा अम्बा खेती गर्दै आइरहेकी छन्। 3 बोटबाट सुरु गरेको अम्बा अहिले 100 बोटसम्म पुगेको छ। यहाँ अम्बाको बोट र सङ्ख्या मात्र बढेको छैन, आसपासका थुप्रै महिला दिदीबहिनीहरूका लागि प्रेरणा समेत बनेकी छन् बल। एउटै बोटबाट झन्डै 700 सम्म अम्बा उत्पादन गर्दै आएकी बलले यही पेसाबाट मनग्गे आम्दानी समेत गर्न सफल भएकी छन्।
7 वर्षदेखि अम्बा खेती गर्दै आइरहेको छु। अहिले हाल मैले चाहिँ भन्नुपर्दाखेरि अम्बा 3 बोटबाट सुरु गरेर 100 बोटसम्म पुगेको छ। मैले लगाएको अम्बा चाहिँ एउटै अम्बा 1 केजीको हुन्छ र एउटै बोटमा 700वटा अम्बा उत्पादन हुन्छ। मैले मेवा पनि खेती गर्दै आएको छु, जसमा चाहिँ नगरपालिकाले पनि सहयोग गर्दै आएको छ।
हेटौडा 13कै रन्जुमाया घलान समेत पछिल्लो 5 वर्षदेखि मेवा खेतीमा आबद्ध छिन्। थोरै लगानीबाट व्यवसाय सुरु गरेकी घलानले अहिले रबिना बलकै सफलताबाट अम्बा खेती समेत सुरु गरेकी छिन्। 100 बोट अम्बा खेती गरेकी घलानले अहिले अन्य तरकारी समेत उत्पादन गरिरहेकी छन्।
नगरपालिकाबाट धेरै सहयोग गर्नुभएको छ। के के सहयोग गर्नुभएको छ भने हामीलाई चाहिँ टनेल, बिरुवा राख्नलाई टनेल, हामीलाई चाहिँ जोत्नलाई त्यो फाटफुट जग्गामा त्यो थोरै थोरै जग्गामा जोत्नलाई नहुने ठुलो ट्र्याक्टरले भनेर हामीलाई ट्र्याक्टर पनि दिनुभएको छ। साथै खाल्टो खन्ने मेसिनदेखि लिएर हामीलाई मल्चिङ सबै दिनुभएको छ। यसमा चाहिँ हाम्रो सहकारीको साथीहरू अध्यक्ष फेन्चु सर, सुरज सर सबैले सहयोग गर्नुभएको छ।
हेटौडा 18 का महिलाहरूले अहिले पुष्प प्रवर्धन कार्यक्रम अन्तर्गत सयपत्री फूलहरू फुलाइरहेका छन्। पहिले कुनै निश्चित समयमा मात्र फुल्ने फूलहरू अहिले सधैँजसो फुलिरहेका छन्। नगरपालिकाको बाढी वितरण, गाई वितरण, लोकल कुखुरा प्रवर्धन, बाख्रा पालन जस्ता कार्यक्रमहरूले यहाँको दुध र मासुजन्य सामग्री छिमेकी जिल्लाहरूसम्ममा निर्यात गर्न सकिएको छ भने यहाँको जीवनस्तरमा समेत सुधार ल्याइरहेको छ।
जस्तै नगरपालिकाले पाडी वितरण कार्यक्रम सञ्चालन गर्यौँ, गाई वितरण कार्यक्रम सञ्चालन गर्यौँ। अहिले एउटा भैँसी पालिरहनु भएकोले दुईवटा पाल्नु भएको छ, एउटा गाई पाल्नु भएकोले 5-6वटा पाल्नु भएको छ। यो चाहिँ क्रमिक रूपमा बढेर आउँदाखेरि नदेखिने चाहिँ एउटा प्रतिफल भनेको चाहिँ हामीले हेटौँडाले दुध बाहिर पठाउनु भनेको त्यसको उपलब्धि हो भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। र हामीले अहिले बाख्रा पालनको कुराहरूलाई पनि जोडेका छौँ र लोकल कुखुराहरूको लागि प्रवर्धनको कुराहरू जोडेका छौँ।
पालिकाबाट अनुदान लिएर कृषि उद्यमी बनिरहेकादेखि थोरै क्षेत्रफलमा समेत कृषि उपज गरिरहेका कृषकसम्मका लागि हेटौडा उपमहानगर सारथी बनिरहेको छ र उनीहरूको सफलताले आफूहरूलाई खुसी दिएको हेटौडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखाका प्रमुख जगन्नाथ सापकोटा बताउँछन्।
आफूलाई जति चाहिने, जति मात्रामा चाहिने त्यति मात्रै उत्पादन गर्ने परिपाटी थियो भने आज त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यावसायिक ढङ्गले आफूलाई पनि हुने र त्यसलाई तपाईँको व्यवसाय रूपमा लिएर जान सकिने, जसले गर्दाखेरि आय आर्जनको सँगसँगै आफूलाई व्यावसायिकतातर्फ धकेल्ने कामहरू पनि सँगसँगै अगाडि बढाएको अवस्थाहरू देखिन्छ।
प्रमुख सापकोटाका अनुसार हेटौडा उपमहानगरपालिकाले कृषिकै क्षेत्रबाट आर्थिक रूपमा समृद्धि हासिल गर्न सक्ने थुप्रै सम्भावना भएकाले महाशाखाले सोही अनुसार दीर्घकालीन, अल्पकालीन रणनीति तथा कार्ययोजना बनाएर काम गरिरहेको छ। खुवा त हेटौडा चुच्चे खोलाको पहिचान नै हो। काठमाडौँका कैयौँ गल्लीहरूमा समेत चुच्चे खोलाको खुवा यहाँ पाइन्छ लेखेको भेटिन्छ। यही खुवाको प्रवर्धनका लागि हेटौडा उपमहानगरले आधुनिक प्रविधिबाट खुवा, त्यसबाट बन्ने अन्य मिठाईहरू समेत उत्पादन गर्न सिप तथा प्रविधि समेत हस्तान्तरण गर्दै आएको छ। कृषिमा सिपमूलक तालिम, बिउ पुँजीको अनुदानको व्यवस्था जस्ता क्षेत्रमा मात्र होइन, कृषि विषयको शिक्षामा पनि हेटौडा उपमहानगरले काम गरिरहेको छ। नगरको निरन्तरको समन्वय पश्चात अहिले यहाँको हेटौडा जनप्रिय क्याम्पसमा बीएससी एग्रिकल्चर कार्यक्रम अध्यापन भइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भएको यो क्याम्पसमा 48 जना विद्यार्थीहरू अध्ययनरत छन्।
जहाँ मलाई खट्किरहेको थियो, हामीले समयमा ब्याचलर लेभलको प्लस टू लेभलको चाहिँ प्राविधिक शिक्षा पढ्नलाई कि काठमाडौँ जानुपर्ने, कि पोखरा जानुपर्ने, कि विराटनगर जानुपर्ने अवस्था थियो, कि भरतपुर जाने अवस्था थियो। एउटा प्रतिस्पर्धाको त्यस्तै माहौल थियो। तर आज हेटौँडा उपमहानगरपालिकाले जनप्रिय कृषि क्याम्पस चलाइरहँदाखेरि उहाँहरूको मुहारमा जो चाहिँ उमेर पुगेर जागिर खाइसकेर पनि एउटा ब्याचलर पढ्ने धोको भएर चाहिँ पढ्नु आइरहनु भएको छ, त्यो सानो तिनो उपलब्धि होइन जस्तो लाग्छ। त्यसमा पनि हाम्रो केही लगानी छैन, थोरै हामीले एउटा सहमति ल्याएछौँ, दर्ता प्रक्रियामा हामी अगाडि गएका छौँ, नियम हामीले पालन गरेका छौँ।
यो कार्यक्रमका लागि सर्वसुलभ रूपमा यहाँ अध्यापन भइरहेको छ। हेटौडा प्रदेशको राजधानी समेत भएकाले यहाँ सरकारी सेवामा आबद्ध कयौं राष्ट्रसेवकहरू समेतलाई अध्ययन गर्न सहज भइरहेको विद्यार्थीहरू बताउँछन्।
र यो हेटौँडा वरिपरि र अन्य नेपालका अन्य विविध क्षेत्रबाट हामी विद्यार्थीहरू आएका छौँ। 48 जनाको कोटा छ र अहिले हामी 48 जनै फुलफिल भएको छ यो कोटा। र यो हेटौँडा उपमहानगरपालिकाको अनुदान सहयोगमा पनि सञ्चालित भएको हिसाबले अन्य कलेजहरूको तुलनामा यो कलेज चाहिँ सस्तो छ, सर्वसुलभ छ र पढाइको हिसाबमा एकदम गुणस्तरीय पढाइ छ र बिहान पढाइ हुने भएको हिसाबले कोही जागिर गर्ने साथीहरूलाई पनि बिहानको पढाइले गर्दा कर्मचारी साथीहरूलाई पनि यसले धेरै सहयोग गरेको छ।
जनप्रिय क्याम्पसमा यो कार्यक्रम ल्याउन कठिन भएको तर नगर प्रमुख लामाको निरन्तर सक्रियता र यहाँका स्थानीय समाजसेवी समेतको सहयोग पश्चात सञ्चालनमा आएको क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष आनन्दराम पराजुली बताउँछन्।
महानगरपालिकाको मेयरले यो नगरपालिकाबाट सञ्चालन गर्नुपर्छ दाइ, यो हामी मिलेर सञ्चालन गर्नुपर्छ, यसलाई समुदायमा लानुपर्छ भनेर मेयरको इनिसिएसनमा, मिना कुमारी लामा हाम्रो प्रमुख नगर प्रमुखको इनिसिएसनमा यो क्याम्पसको हामीले स्थापना गरेका छौँ। यसको स्थापना पीडादायी छ। यो हामीले सुरुमा सञ्चालन गर्न हामीले चाहिँ तपाईँको जम्मा गर्नुपर्ने रकम पनि जम्मा गर्न नसकेर यहाँका हाम्रा स्थानीय समाजसेवीहरूले पैसा सङ्कलन गरेर हामीले पूर्वाञ्चलमा डिपोजिट गरेर नगरपालिकाले जुन इनिसिएसनमा 35 लाख बजेट छुट्याएको थियो, त्यो हामीसँग पैसा नहुँदा हामीले यहाँका सबै समाजसेवीसँग पैसा जुटाएर हामीले यो क्याम्पसलाई अहिले चाहिँ यहाँसम्म पुर्याएका छौँ। धेरै गाह्रो भयो। हामी धेरै प्रचार प्रसारमा यहाँ फिडर हामीले पहिला त यहाँ 11-12 पढ्ने विद्यार्थी हामीले खोज्नुपर्ने, यही जनप्रिय स्कुलमा पनि फिडरसँगै हामी टाँसिएको चाहिँ यहाँ भवनमा हामी छौँ। यहाँ हाम्रो धेरै 5-6वटा यो मकवानपुर जिल्लामा चाहिँ नि यो क्याम्पसको अथवा बिएससी एजी अध्ययन गराउने चाहिँ फिडर 5-6वटा पालुङमा, यहीँ चाहिँ गढीमा लगायत धेरै ठाउँमा 5-6 ठाउँमा छ र हामी सिन्धुली अनि तराईतिर धेरै ठाउँमा गएर विद्यार्थीको लागि प्रचार प्रसारमा जुट्यौँ। अहिले यहाँ देशैभरिबाट नेपालभरिका विद्यार्थी यहाँ अध्ययन गर्न आउनुहुन्छ। यहाँ धेरै विद्यार्थीहरू यहाँ स्रोत नभएर पढ्न नपाएर घर आँगनमा घरमा बस्नुभएको विद्यार्थीलाई पनि अहिले हामीले यो अवसर जुटाउन सकेका छौँ। हामी धेरै त्यो मानेमा हामी धेरै खुसी पनि छौँ। पहिला पहिला यहाँ +2 गरेर बसेको, बाहिर गएर पढ्न नसक्ने, क्षमता नभएको, आर्थिक अभाव भएको विद्यार्थीलाई हामीले थोरै पैसामा यो नगरपालिकाले यहाँ अध्ययन गराइरहेछ।
अहिले यहाँ हेटौडाको मात्र होइन, छिमेकी बारा, पर्सा, रौतहटदेखि धादिङसम्मका विद्यार्थीहरू अध्ययनरत छन्।
नमस्कार, मेरो नाम कृतिका थापा हो। म धादिङबाट यहाँ यस हेटौँडा जनप्रिय क्याम्पसमा पढ्न आएकी छात्रा हुँ। यस क्याम्पसमा गुणस्तरीय शिक्षा प्रदान गरिएको छ। म यस क्याम्पसमा बीएससी एग्रिकल्चर पढ्न आएकी हुँ।
क्याम्पस सुधारका विभिन्न योजनाहरू बनाउन नगर प्रमुख लामा बेला बेला क्याम्पस पुगिरहन्छन् र यहाँका कर्मचारी, विद्यार्थी एवं शिक्षकसँग अन्तर्क्रिया गरिरहन्छन्। नगरको सहयोगबाट आफूहरू उत्साहित भएको क्याम्पस प्रमुख अतिश पण्डित बताउँछन्।
अहिले हामी चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको जुन प्रोग्राम हेटौँडा उपमहानगरपालिकाद्वारा सञ्चालित गरियो, जुन उहाँ मिना कुमारी लामा मेयर साहबले एकदमै ठुलो इनिसिएसन लिएर ठुलो एकदमै यो गर्नुपर्छ, यो समुदायमा जानुपर्छ, यो पढ्न नसक्ने एकदम पिछडिएका लैङ्गिक महिला जुन चाहिँ एकदमै हुनुहुन्छ, जसहरूले चाहिँ प्राइभेटमा गएर यही शुल्क जुन चाहिँ हाम्रो प्राइभेटमा गएर तिरेर पढ्न पर्ने अवस्था थियो, त्यो शुल्क चाहिँ नगरपालिकाबाट इनिसिएसन लिएकोमा चाहिँ म उहाँहरूलाई एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
झट्ट हेर्दा सामान्य लाग्ने यी कामले हेटौडाका मुख्य सहरमा बस्ने जनतालाई त्यति नछोए पनि लक्षित वर्गहरूका लागि यो दूरगामी महत्त्व राख्ने परियोजना हो। विभिन्न कार्यक्रमहरू मार्फत महिला र युवालाई उद्यमी बनाइरहेको हेटौडा उपमहानगरले स्थानीय तहहरू पहुँचवालाहरूको मात्र नभई भुइँ मान्छेहरूको पनि हो भन्ने भाष्य स्थापित गरिरहेको छ। दैनन्दिन प्रयोग हुने वस्तुहरूलाई उत्पादनसँग जोडेर र उत्पादनलाई आत्मनिर्भरतासँग जोड्ने योजना प्राथमिकतामा रहेको नगर प्रमुख लामाले बताइन्।
वस्तुहरूलाई चाहिँ उत्पादनसँग जोडेर त्यसलाई आर्थिक रूपान्तरसँग जोडेर जाँदाखेरि आफ्नो पैसा पनि बचत हुने र हामी काममा पनि बिजी हुने हिसाबले हामीले लगानीहरू गरेको योजनाहरू बनाउँदाखेरि थोरै भए पनि हामी आम्दानी गर्नका लागि महिलाहरूसँग जोड्नका लागि चाहिँ हामी सफल भइरहेको चाहिँ मैले महसुस गरेको छु।